अखिल नेपाल फुटबल सङ्घ एन्फामा पुरानै नेतृत्वले निरन्तरता पाएको छ। सोमबार सम्पन्न एन्फाको 15औं साधारण सभामा भएको निर्वाचनले कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठलाई 36 मतसहित अध्यक्ष पदमा र मणि कुमारलाई 34 मतसहित वरिष्ठ उपाध्यक्ष पदमा चयन गरेको हो। नेपाली फुटबलको 65 वर्षको इतिहासमा भएको पहिलो निर्वाचनमा 67 प्रतिनिधिले मतदान गरेका थिए। जसमध्ये श्रेष्ठको प्रतिस्पर्धी कर्मा छिरिङ शेर्पाको पक्षमा 31 मत परेको थियो भने उपाध्यक्षका प्रत्याशी दीपक खाती र उपेन्द्रमान सिंहको पक्षमा क्रमशः 25 र 8 मत खसेको थियो। निर्वाचन परिणामपछि प्रतिक्रिया दिँदै श्रेष्ठले कुनै पूर्वाग्रह नराखी असन्तुष्ट पक्षलाई समेटेर मिलेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
सम्पूर्ण टिम मिलेर, जिल्ला मिलेर, क्लब मिलेर फुटबललाई अगाडि बढाउँछ। यस्तो पूर्वाग्रह त्यस्तो केही पनि छैन। एउटा दैनिक एउटा नियमित प्रक्रियाको हिसाबमा अर्को सालको सम्पूर्ण पदाधिकारीको चुनाव हुन्छ। चुनाव भयो भने त एउटा पक्ष विपक्ष त हुन्छ नै, तर हामी चाहिँ त्यस्तो होइन। हामीले चाहिँ सबैलाई समेटेर सबैसँग मिलेर हामी फुटबललाई अगाडि बढाउने प्रयास गर्छौँ।
मत परिणाम स्वीकार्दै 5 भोटे अध्यक्ष पदमा पराजित शेर्पाले आफू हारे पनि एन्फामा लोकतान्त्रिक पद्धतिको विकास भएकोमा खुसी व्यक्त गरेका छन्। शेर्पाले आफ्ना एजेन्डा लागू गर्न निर्वाचित नेतृत्वसँग मिलेर अघि बढ्ने बताए। 2008 सालमा एन्फा स्थापना भएदेखि अध्यक्ष पदमा निर्विरोध चयन हुँदै आएको थियो। एसियाली फुटबल महासङ्घ एएफसीको निर्देशन तथा पर्यवेक्षणमा तत्कालीन अध्यक्ष गणेश थापामाथि फिफाको 10 वर्षे प्रतिबन्ध र वरिष्ठ उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको निधनपछि रिक्त रहेको पदको बाँकी एक वर्षको कार्यकालको लागि एन्फाले निर्वाचन गराएको हो। नेपाली फुटबलमा परिवर्तनको खाँचो औँल्याइरहेको अवस्थामा पुरानै नेतृत्व पुनः स्थापित हुँदा फुटबलको विकासमा ठूलो अपेक्षा गर्न नसकिने विश्लेषण गरिएको छ। तर फुटबलको विकास नै प्रमुख लक्ष्य बताउँदै आएका नवनिर्वाचित अध्यक्ष श्रेष्ठले आफ्नो कार्यकाललाई परिवर्तनको सम्भाग भएर अगाडि बढाउँछन् कि यथास्थितिमै रहन्छन्, त्यो नेपाली फुटबलको भविष्यले निर्धारण गर्नेछ। क्यामेरामा राजेश थापा मगर र दिलीप थापा मगरका साथ विष्णुहरि कोइराला, नेपाल टेलिभिजन, काठमाडौँ।